हे नारद, जनलोक, तपलोक रे सत्यलोकमा ब्रह्मचारी तथा वानप्रस्थी रे सन्यासी बस्दछन्। गृहस्थहरू भूलोक र आकाश तथा स्वर्गलोकमा बस्दछन्। प्राणीहरूका लागि शास्त्रहरूमा ईश्वर प्राप्तिका दुईटा बाटो बताइएको छ। पहिलो सकाम कर्मयोग रे अर्को निष्काम कर्मयोग। मनुष्यहरू यी दुई बाटो मध्ये एउटा रोजेर भोग तथा भुक्ति अवश्य प्राप्त गर्दछन्। हे नारद, ती विराट भगवानको नाभिबाट सहस्त्रदल कमल उत्पन्न भयो रे त्यही कमलमा मेरो उत्पत्ति भयो। म त्यसै बेला एक्लै थिएँ रे मैले सम्पूर्ण यज्ञ सामग्री तथा आवश्यक वस्तुहरू औषधि, घिउ, रस, माटो, जल, ऋग, यजु, साम, यज्ञहरूको नाम र मन्त्र, अनुष्ठानको विधि आदि समस्त सामग्री विराट भगवानको शरीरबाट प्राप्त गरेर यज्ञद्वारा उत्पन्न उनको यजन गरे। अनि तिम्रा भाइहरूले विराट भगवानको पूजा गरे। ती भगवान पुरुष प्राकृत गुण रूपदेखि भिन्न भए पनि सृष्टिको रचना गर्ने आफ्नी मायाले ती सबै वस्तु स्वीकार गर्दछन्। तिनै भगवानको इच्छाले म उत्पन्न भएर सृष्टि रचना गर्दछु। विष्णु पालन रे रुद्र संहार अर्थात् प्रलय गर्दछन्। हे नारद, तिमीले जति सोधेको थियो मैले त्यसको उत्तर दिइसकेँ। हामी पनि तिनलाई राम्ररी तत्त्वले जान्दैनौँ, केवल तिनका लीलाहरूको गुणगान गर्दछौँ। उनी त केवल भक्तिको वशमा रहन्छन्। ती अजन्मा प्रभुलाई म नमस्कार गर्दछु। त्यो सुन्नाले समस्त पाप नष्ट भएर जान्छन् रे प्राणीहरू जीवन मरणको कष्टबाट मुक्त हुन्छन्। त्यसैलाई तिमी ध्यानपूर्वक सुन। सातौं अध्याय। हरिले लिनुभयो लोकमा जो 24 अवतार, हरे कष्ट सब जीवको गर्छन् त्यही विस्तार। ब्रह्माजीले भन्नुभयो, हे नारद, प्रलयकालमा जब पृथ्वी जलमा डुबेकी थिइन् तब पृथ्वीलाई बाहिर ल्याउन भगवानले पहिलो वराह अवतार धारण गरे रे आदिदैत्य हिरण्याक्षलाई मारे। दोस्रो, त्यसपछि भगवानले शची प्रजापतिकी आकृति नामकी स्त्रीको गर्भबाट यज्ञ नामको अवतार धारण गरे रे उनले दक्षिण नामकी पत्नीबाट सुयमन नामका अनेक देवता प्रकट गरे। तिनले देवताहरूको सङ्कट नाश गरे। त्यही कष्ट हरण गरेका हुनाले उनको नाम हरि भयो। तेस्रो, कर्दम प्रजापतिकी पत्नी देवहूतिबाट कपिल नामले अवतार धारण गरे। उनले आफ्नी आमालाई सांख्य योगको उपदेश गरे। चौथो, महर्षि अत्रिकी अनुसुईया नामकी पत्नीबाट दत्तात्रेय अवतार धारण गरी यदु रे शस्त्र अर्जुनलाई योगको उपदेश दिए। पाँचौं, हे नारद, मैले सृष्टिको आरम्भमा अनेक लोक रचना गर्नको निम्ति घोर तपस्या गरे। त्यस तपस्याले प्रसन्न भएर सनक, सनन्दन, सनातन, सनत कुमार रूपमा अवतार धारण गरे। तिनले आफ्नो उपदेशले प्रलयकालमा बिर्सेको ज्ञान पुनः ऋषिहरूलाई सम्झाए। छैठौं, दक्ष प्रजापतिकी कन्या मूर्तिको गर्भबाट धर्मद्वारा भगवानले नरनारायणको अवतार लिए। तिनले अनेक अप्सराहरूद्वारा पनि भङ्ग पार्ने नसक्ने कठोर तप गरे। सातौं, राजा उत्तानपादका पुत्र ध्रुवलाई दर्शन दिनको निम्ति नारायण अवतार धारण गरे। आठवां, पापी राजा वेनलाई ब्राह्मणहरूले हुंकारद्वारा मारिदिए। तिनको शरीर मन्थन गर्नाले भगवान पृथु नामले प्रकट भए। उनले आफ्ना पिता वेनको उद्धार गरे रे समस्त पृथ्वी जितेर धर्मको स्थापना गरे। पृथ्वी रूपी गाई दुहेर सम्पूर्ण तत्व उनैले निकाले। नौमो, राजा नाभिकी पतिव्रता पत्नी सुदेवीको गर्भबाट ऋषभदेवको रूपमा अवतार धारण गरे। उनले मूढ पुरुष झैँ योगको साधना गरेर समस्त ऋषिहरूलाई परमहंस रे अवधूतहरूको लक्षणको उपदेश दिए। दसमौं, भगवानले हयग्रीव अवतार धारण गरे। यो अवतार वेदमय, यज्ञमय रे सर्वदेवमय थियो। उनैके श्वास प्रवासले वेदवाणी उत्पन्न भयो। 11औं चाक्षुक मन्वन्तर सकिएपछि सत्यव्रतले मत्स्य भगवानको दर्शन पाए। प्रलयकालमा पृथ्वी रूपी डुङ्गामा बसेर तिनै मत्स्य भगवानको कृपाले वेद रे समस्त जीवहरूको रक्षा गर्न सकेका थिए। 12मा क्षीरसागर मन्थन गर्दा भगवानले कछुवाको अवतार धारण गरी रे मन्दराचल पर्वत पिठ्यूमा बोके। 13वां हिरण्यकशिपुको संहार गर्ने भगवानले नरसिंह अवतार धारण गरेर भक्त प्रहलादको रक्षा गरे। 14औं गज र ग्राहको लामो युद्धमा जब ग्राहले गजलाई मार्न लागेको थियो तब गजको पुकार सुनि त्यसको रक्षा गर्ने अवतार धारण गरेर गजको रक्षा गरेका थिए। 15औं देवराज बलि जब इन्द्रलाई जितेर स्वयं इन्द्र भएर स्वर्गमा बसे तब भगवानले वामन अवतार धारण गरी राजा बलिसित तिनै लोकको राज्य खोसेर इन्द्रलाई दिए। उनीहरूले उपेन्द्रको पदवी धारण गरी देवताहरूको रक्षा गरे। 16औं हे नारद, तिम्रो भक्तिले प्रसन्न भएर हंसा अवतार धारण गरी तिमीलाई भागवत धर्मको उपदेश दिए। 17औं उनी भगवानले स्वयम्भू मनुको अवतार धारण गरी प्रत्येक मन्वन्तरमा मनुष्यहरूको रक्षा गरे। 18वां भगवानले धन्वन्तरी अवतार धारण गरेर आयुर्वेदको रक्षा गरे। 19वां जब क्षत्रियहरू विप्रद्रोही रे धर्मको मर्यादा लंघन गर्न लागे तब परशुरामको अवतार धारण गरी पृथ्वीबाट 21 पटक क्षत्रियहरूको संहार गरी पृथ्वी कश्यप आदि ऋषिहरूलाई दान दिए। 20औं त्रेता युगमा जब राक्षसहरूको अत्याचार बढ्दै गयो तब लंकाको राजा रावण सबैको राजा भयो। त्यसको संहार गर्ने राम अवतार धारण गरी। 21वां द्वापर युगमा जब सम्पूर्ण दानवहरू राजा रूपमा अवतार लिनेछन् रे ती आफ्ना अत्याचारले पृथ्वीमा हाहाकार पार्नेछन् तब भूमिको बाहर नै श्री कृष्णको अवतार धारण गर्नेछन्। ती व्रजधाममा अनेक लीला गर्नेछन्। त्यसपछि महाभारतको युद्ध पारी आफ्ना प्रिय सखा अर्जुनको सारथी बनी शेष बाँचेका सम्पूर्ण दैत्यहरूको संहार गराउनेछन्। श्री कृष्णको अवतार सोह्रै कलाले पूर्ण हुनेछ। 22वां हे नारद, त्यसपछि भगवान पाखण्डीहरूलाई उपदेश दिने बुद्ध रूपमा अवतार लिनेछन्। 23वां पृथ्वीमा जब शूद्रको राज्य स्थापित हुनेछ रे ब्राह्मण, क्षत्रिय, वैश्य आप आफ्नो कर्म त्यागिदिनेछन्। जब स्वा स्वधा वषटकारको ध्वनि र देवता पितृको यज्ञ श्राद्ध लोप हुनेछ तब कलयुगमा कल्की अवतार धारण गर्नेछन्। हे नारद, सृष्टिको आरम्भमा तपस्या, नौ प्रजापति, मरीचि आदि महर्षिहरू मैबाट उत्पन्न हुनेछन्। जब सृष्टिको रक्षा गर्ने धर्म, विष्णु, मनु, देवता रे राजाको रूपमा भगवानले अवतार लिनेछन्। जब प्रलयको समय आउँछ तब अधर्म, रुद्र रे क्रोध एवं दैत्यहरूको रूपमा भगवानका विभूतिहरू उत्पन्न हुन्छन्। हे नारद, बरु बालुवाको कण गन्न सकिएला तरे उनका विभूतिहरूको गणनामा गन्न सकिन्नन्। उनको रूपलाई न मैं न सनकादि नै जान्न सक्दछन् भन्ने अरूको त के कुरा छैन। भगवान शेष उनका गुणहरूको सदैव हजार मुखले गान गरिरहन्छन् तापनि पार पाउन सक्दैनन्। हे नारद, तिनको योग मायालाई म जान्दछु, तिमी जान्दछौ रे भगवान शंकर जान्दछन्। उनका प्रिय भक्त प्रहलाद, मनु, शतरूपा, प्रियव्रत, प्राचीन, बरिय रिभु, ध्रुव, इक्ष्वाकु, पुरुरवा, मुचुकुन्द, जनक, गादी, रघु, अम्बरीश, सगर, गय, ययाति, मान्धाता, अलर्क, शतधनु, अनु, रंतिदेव, भीष्म, बलि, दिलीप, उत्तंग, सौभरी, शिवि, देवल, पिप्पलाद, उद्धव, पराशर, सारस्वत, विभीषण, हनुमान, अर्जुन, विदुर रे श्रुतदेव आदिले जान्दछन्। हे नारद, ब्रह्मको वास्तविक रूप सर्वमय तथा ज्ञान स्वरूप छ। त्यो एक रस रे शान्तिमय छ। त्यो स्वरूप माया रूपी मनले रहित छ।
मैले भगवानको अवतार र उनको स्वरूपको वर्णन गरेँ। जुन उपदेश प्रभुले सृष्टिको आरम्भमा मलाई केवल 4 श्लोकमा दिनुभएको थियो, त्यही भागवत उपदेश मैले तिमीलाई दिएको हुँ। अब तिमी यस उपदेशलाई विस्तारपूर्वक भक्तजनमा फैलाऊ। जो भक्तजन भागवत तत्व जान्दछन् ती उनको मायाबाट मुक्त हुन्छन्। आठौं अध्याय। ब्रह्मा नारदको मुनि अति अनुपम संवाद, सोध्ने अरू पनि भूपति मनमा लिई आह्लाद। परीक्षितले सोधे, हे योगीराज, हजुर सम्पूर्ण वेदका ज्ञाता हुनुहुन्छ। मैं हजुरसित सोध्छु कि ब्रह्माजीबाट उपदेश पाएका नारदले कुन भगवत स्वरूपको प्रचार प्रसार गरे? हजुर मलाई पनि त्यस्तै उपदेश दिनुहोस् जसले मैं पार ब्रह्म स्वरूप श्री कृष्णमा लीन भएर शरीर त्याग्न सकूं। हे मुनि, जुन भक्तजन दिनौं उनका चरित्रको श्रवण गान गर्दछन्, भगवान श्री कृष्ण तिनको कानका प्वालबाट हृदयमा विराजमान हुन्छन्।